दर्शकवृन्द, अब कुनै अवरोध आएन भने यही जेठको अन्तिमबाट यो फ्लाइओभर हुँदै गाडीहरू चल्नेछन्। यातायात पूर्वाधारको क्षेत्रमा नेपालमा एउटा नयाँ संरचना थपिनेछ। विश्वका अन्य देशहरूमा सामान्य मानिने यस्तो ओभरपास यहाँ बनिरहँदा ठूलो टाउको दुखाइको विषय बनेको यो ग्वार्को चोकको जाम कम हुनेछ। 2080 फागुनै सम्पन्न हुनुपर्ने यो आयोजना ढिलै भए पनि सम्पन्नताको चरणमा पुग्दै गर्दा जनतामा यसले नयाँ आशा थपेको छ।
अब यो त नेपालको पहिलो फ्लाइओभर होइन, यसमा कतिपय टेक्निक कुराहरूमा कन्फ्युजन पनि भए, ढिलो भयो नि सुविधा त भयो नि, अब त चल्ने भयो भने पक्का भयो नि। यो ट्राफिक जाम अस्तव्यस्त भइरहेको, यसलाई चाहिँ यसले एकदमै पुरै समाधान गर्छ भन्ने चाहिँ हामीले बुझेका छौँ।
अबको केही महिनापछि नागढुङ्गा सुरुङमार्ग बनिसक्नेछ। किर्तिपुरमा द्रुत गतिमा क्रिकेट स्टेडियम बनिरहेको छ। यहाँ ढिलै भए पनि ओभरपास बनिरहेको छ। सिंहदरबारले देख्ने ठाउँमै सरकारका केही कामहरू देखिने गरी भइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नै सुरु गर्नुभएको यो योजना उनैले सरकार हाँकिरहेकै बेलामा समापन हुँदै गर्दा यसले प्रधानमन्त्रीलाई केही जस थपेको छ। जनतामा थोरै भए पनि आशा थपेको छ।
केपी ओली त एउटा पात्र हुन्, कुनै बेला सरकारमा हुन्छन्, कुनै बेला बाहिर हुन्छ। अहिले प्रचण्ड भएको भए प्रचण्डले जुगाम पुसार्थे होला, शेरबहादुर भए शेरबहादुरले काङ्ग्रेसले गर्यो भन्नुहुन्थ्यो होला। त्यो जसले नि आफ्नो ठाउँमा छ।
दर्शकवृन्द, ग्वार्कोमा यो ओभरपास बनिसक्ने लागे पनि सवारी चालकहरू भने जाम धेरै घट्नेमा त्यति विश्वस्त हुन सकेका छैनन्।
सबै गाडी चाहिँ बिचको ट्र्याकबाट छोड्नु त सकिँदैन होला, होइन? होला यो ट्याक्सीहरू, प्राइभेट गाडीहरू इमर्जेन्सी बिचबाट छोडिदेला, भाडा गाडी त छोड्नु सक्दैन हजुरको। त्यो कारणले गर्दा चाहिँ हजुरको त्यति सच्चै होला जस्तो लाग्दैन मलाई। बिरामी हुन्छ गाडीमा, सेकेन्ड एम्बुलेन्स भनेको ट्याक्सी हो, हामीलाई भन्दा पनि बिरामीलाई सस्ता पर्छ क्या हजुरको। कुनै बेला एक घन्टा जस्तो हुन्छ तपाईँको।
त्यो बालकुमारीको पुलदेखि नै भएको जाम अब यहाँ आइपुग्दा 3 चरण 4 चरण गरेर खोल्दाखेरि झन्डै पौने घन्टासम्म पनि हामी बस्नु परेको छ।
तपाईँहरूको विचारमा के छ, यो देशको विकासमा एउटा कोसे ढुङ्गा साबित हुन सक्छ सर यो फ्लाइओभर?
यो फ्लाइओभरले प्राविधिक कारण होला, अरू कुनै कारणहरू होला, त्यो त हामीलाई जानकारीमा हुने कुरो भएन होइन। अब प्राविधिक कुराहरू होला, प्रशासनिक कुराहरू होला, त्यसले गर्दाखेरि केही समय ढिला सुस्ती भयो। निर्धारित समयमा लगभग कुनै पनि कामहरू भएको छैन, चाहे मुद्दा मामिला होस्, चाहे निर्माण विकास निर्माणको होस्, त्यो कुनै पनि समयमा भएको छैनन्। यो पनि नौलो कुरो भएन। जब यो बन्दैछ नि, यो बनिसकेपछि केही समय ढिलो भए पनि यसले चाहिँ एकदमै हामीलाई सबैलाई धेरै सुविधा दिएको छ। सडक यातायातको यो जुन जाम भइरहेको छ नि, यो ट्राफिक जाम यो अस्तव्यस्त भइरहेको, यसलाई चाहिँ यसले एकदमै पुरै समाधान गर्छ भन्ने चाहिँ हामीले बुझेका छौँ।
ग्वार्कोको जाम भनेपछि अहिले सबैले जिब्रो टोक्छ क्या सर?
चर्चित नेपालभरि चर्चित भाइरल छ यो गोरखाको जाम।
हो,
यात्रा गरिरहेको मान्छे हामी त भुक्तभोगी हौँ नि, धेरै कठिनाइ भोगिरहेका छौँ नि हामीले।
कति घन्टासम्म लाइन बस्नु भएको छ?
त्यो बालकुमारीको पुलदेखि नै भएको जाम अब यहाँ आइपुग्दा 3 चरण 4 चरण गरेर खोल्दाखेरि झन्डै पौने घन्टासम्म पनि हामी बस्नु परेको छ।
कतिको राहत मिल्ला सर यो
अहिले यो व्यवस्थापन भएपछि त धेरै आनन्द हुन्छ, धेरै राम्रो हुन्छ।
सलल्ल पानी पर्छ होइन?
मजासँग आनन्दसँग। अब यता इमाडोल साइडपट्टि र मङ्गल बजार जाने सडक अब मजासँग तल अन्डर पास भइहाल्छ। अनि यो फ्लाइओभरबाट त अनि यो रुटको हाइवेको रुटको त मजासँग पास भइहाल्छ, कुनै समस्या छैन।
हो, सात बाटो कोटेश्वरलाई त्यो बाटो भइहाल्यो होइन, इमाडोल अथवा पाटन जानेहरूको लागि त्यो बाटो छ।
हजुर हो, हजुर हो, जाने बाटो अन्डर पास भइहाल्यो, त्यसबाट समाधान भइहाल्छ। अब त यहाँको ट्राफिक चाहिँ पूर्ण रूपले समाधान हुन्छ भन्ने चाहिँ देखेका छौँ हामीले।
यो बनिसके पछाडि राहत हुन्छ भनेर एउटा आशाको सानो भए पनि दियो बल्दैछ।
हो, हामी अलिकति बुढेसकालका पिँढीले चाहिँ के खोज्छौँ भने काम ढिलो होस् तर भरपर्दो होस् भन्ने खोज्छौँ। युवाहरूले चाहिँ तत्काल रिजल्ट खोज्छ क्या, तत्कालै खोज्छ। कतिपय कुराहरूमा त्यो सम्भव हुँदैन। अनि युवाहरूले चाहिँ चाँडै भएन, विकास भएन, राम्रो भएन, यस्तो भएन भन्ने कुराहरू हुन्छ। तर हामीले यो 46 पछाडि जुन परिवर्तन भयो नि, परिवर्तन भएपछि सडक यातायात तपाईँको अनि सञ्चार भयो, शिक्षा भयो, यस्ता कुराहरूमा त छलाङ मारेको छ। त्यो चाहिँ हामीले प्रत्यक्ष अनुभव गरेकै कुरा हो होइन। कतिपय चाहिँ ठेकदारहरू कुनै राजनीतिक पार्टीसँग संलग्न भएर तिनीहरूले ढिलासुस्ती गरेर पनि कतिपय कुराहरू भएको हुनसक्छ होइन, त्यो कुराहरू हुन्। तर हामीले 30 वर्षको पञ्चायती कालमा जति भयो नि, अहिले पनि यो अवधिमा पनि विकास निर्माण त नभएको होइन। प्रत्येक वडा वडामा गाडी गएको छ, प्रत्येक वडाहरूमा चाहिँ तपाईँको हामीले सडक यातायात सञ्जाल पुगेको छ। अब गाउँको प्रत्येक घर घरमा तपाईँको सञ्चार सुविधा पुगेको छ होइन। प्रत्येक पहाडी जिल्लाहरूमा चाहिँ धेरै ठाउँहरूमा चाहिँ तपाईँको निजी विद्यालयहरू पनि, बोर्डिङहरू पनि छन्। मान्छेले स्तरीय पढाइको लागि त्यो शिक्षाको लागि चाहिँ उनीहरूले सुविधा पाएका छन्, नपाएको होइन, तर सन्तुष्टि चाहिँ मान्छेलाई कहिले पनि हुँदैन।
अब यहाँनिर फ्लाइओभर ब्रिज बन्दै रहेछ ग्वार्कोको, निकै चर्चामा छ अहिले, अन्तिम अन्तिम चरणमा काम हुँदै रहेछ, बन्न बन्न लगभग लागिसकेको रहेछ। बन्नुभन्दा अगाडि यो ग्वार्कोमा भोग्नु परेको पीडाहरू कस्तो छ, कतिको जाम झेल्नु परेको छ?
ग्वार्कोमा चाहिँ धेरै नै जाम हुन्थ्यो। हामी अब काहीँ घुम्न गएको छ भने पनि आउँदा धेरै रात पर्थ्यो। कलेजहरूबाट घर फर्किँदाखेरि पनि ढिला हुन्थ्यो। अनि अब यो जाम बन्यो भने चाहिँ राम्रो हुन्छ, हामीलाई पनि सजिलो हुन्छ।
जस्तो यो जामले गर्दाखेरि कहिलेकाहीँ कलेज ढिला हुने अथवा इक्जाम पेपर नै छुट्ने, अलिकति ढिला पुग्ने, त्यस्तो सिचुएसन फेस गर्नु परेको छ कि छैन?
हजुर, परेको छ। कहिलेकाहीँ कलेज जाँदा चाहिँ ढिलो हुन्थ्यो, अनि उहाँ कलेजमा सरहरूले गाली गर्नुहुन्थ्यो ढिलो किन भयो भनेर।
अब यो बन्दैछ बहिनी, अन्तिम चरणमा रहेछ। यो बनिसके पछाडि चाहिँ कतिको राहत हुन्छ तपाईँहरूलाई? राहत मिल्ला?
एकदम धेरै राहत हुन्छ, सजिलो हुन्छ हामीहरूलाई अब कलेजहरू जान, छिटै पुगिन्छ, टाइममा पुगिन्छ, टाइम टु टाइम हुन्छ।
एक्साइटेड हुनुहुन्छ जे होस् यो हेर्नको लागि होइन?
एकदम एक्साइटेड।
दाइ नमस्कार, तपाईँको परिचय पाउन।
नमस्कार हजुर, मेरो प्रेमबहादुर तामाङ।
कति वर्ष भयो ट्याक्सी चलाउनु भएको?
म हजुरको अहिले 28 वर्ष। हजुर हजुर, 27-28 वर्ष।
28 वर्षदेखि ट्याक्सी चलाइराख्नु भएको छ, काठमाडौँ, भक्तपुर, ललितपुर धेरै होइन?
हजुर हजुर हजुर
यो जुन ग्वार्कोमा फ्लाइओभर बनिराखेको छ होइन, यो फ्लाइओभर बनिसके पछाडि चाहिँ अन्तिम अन्तिम चरणमा छ, बनिसके पछाडि चाहिँ ट्राफिक व्यवस्थापन यहाँ ग्वार्कोको कतिको घट्ला जस्तो लाग्छ तपाईँले?
हजुर हजुर हजुर।
यो जाम चाहिँ कतिको कम होला जस्तो लाग्छ?
पहिलाको भन्दा अलि घट्छ होला सायद जस्तो लाग्छ, तर त्यति साह्रो चाहिँ घट्दैन होला जस्तो लाग्छ मलाई। मुनि अन्डरग्राउन्ड छैन एक त होइन, त्यो हिसाबले गर्दाखेरि त्यति साह्रो घट्दैन जस्तो लाग्छ। भाडा गाडीहरू त अब माथिबाटै चढाउनु पर्यो होइन, कि बिचकोबाट चढाउनु पर्यो, छेउको ट्र्याकबाट चलाउनु त भएन भाडा गाडीहरू। कि अब बिचकै ट्र्याकबाट चढायो भने चाहिँ तपाईँको के खतम होला कि भन्ने कुरा होइन भने तपाईँको हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
पर्सेन्ट चाहिँ जाम घट्ला जस्तो लाग्छ पर्सेन्टमा हिसाब गर्दाखेरि तपाईँले?
जे होस् अब हल्का घट्ला होला जस्तो लाग्छ, तर त्यति साह्रो घट्ला चाहिँ जस्तो लाग्दैन हजुर। त्यति साह्रो चाहिँ घट्दैन जस्तो लाग्छ मलाई, किन भन्नाले अब त्यही हो, रोडको स्थिति अनुसारले चाहिँ अलिक घट्दैन जस्तो लाग्छ। तपाईँको एक त चोकमा अब टर्निङ भयो होइन, टर्निङमा तपाईँको चाहिँ अब युटर्न त लिनु पऱ्यो हजुरको होइन, युटर्न कसरी लिने भन्ने कुरा भयो क्या। सबै गाडी चाहिँ बिचको ट्र्याकबाट छोड्नु त सकिँदैन होला होइन, छेउको लाइनको ट्र्याक पनि युज त हुन्छ होला हजुरको होइन, सबै कुरा बिचकै ट्र्याकबाट त युज हुँदैन होला कि तपाईँको चाहिँ बिचको ट्र्याकबाट चाहिँ युज गराउने सिधा बाटोमा अनि छेउमा चाहिँ अब युटर्न दिनु सक्नु पर्यो। ट्राफिक प्रहरीले अब सक्नुभयो भने यति सहज होला, होइन भने हजुरको त्यति साह्रो चाहिँ होला जस्तो देखिँदैन मैले चाहिँ यो बाटो चाहिँ खास अनावश्यक खर्च गराएको जस्तो लाग्छ कि मलाई चाहिँ, जहाँसम्म लाग्छ तपाईँको होइन। हुन त म इन्जिनियर होइन, एउटा ट्याक्सी चलाउने ड्राइभर हो। बिचमा चाहिँ तपाईँको चाहिँ पुल बरु क्रस गर्ने पुल चाहिँ राखेर यो बाटो चाहिँ खुल्लै राखिदिनु भयो भने राम्रो हुन्थ्यो नै, तर अनावश्यक खर्च गरेको जस्तो लाग्छ। अब पछि पछि हेर्दै जाउँ के हुन्छ। बनेको पनि ढिलो हो यो, तपाईँको अनावश्यक खर्च हो कि जस्तो पनि लाग्छ कि मलाई चाहिँ,
चाहिँ के छ? जाम चाहिँ 60% पनि घट्दैन दाइ।
हुँदैन जस्तो लाग्छ हजुरको। के अब यो छेउको ट्र्याक बन्द गर्नु सक्नु पर्यो उहाँले, होइन भने त तपाईँको हुँदैन, तपाईँको कुनै हालतमा हुँदैन। के तपाईँको लोकल गाडीलाई तपाईँको चाहिँ यो अब बस स्ट्यान्ड छुट्टै बनाएर बिचको ट्र्याकबाट छोड्नु पर्यो यिनीहरूले, बिचको ट्र्याकबाट त पठाउँदैन होला लोकल गाडी त होला। यो ट्याक्सीहरू प्राइभेट गाडीहरू इमर्जेन्सी बिचबाट छोडिदेला, भाडा गाडी त छोड्नु सक्दिनँ हजुरको। त्यो कारणले गर्दा चाहिँ हजुरको त्यति सच होला जस्तो लाग्दैन मलाई। खर्च चाहिँ ओभर गर्नुभयो ठिक छ, त्यो माने मैले होइन, तर त्यति साह्रो राम्रो चाहिँ होला जस्तो लाग्दैन हजुर।
गाउँ गाउँमा रोडहरू पुगेका छन्, विद्यालयहरू खुलेका छन्, तर धेरै युवाहरू चाहिँ किन विदेशी रहेछन्, किन रोक्न सकेका छैन सरकारले, के लाग्छ?
यस्तो हो, अब उद्योग कल कारखानाहरूको एउटा आर्थिक नीति चाहिँ राम्रो परिणाममुखी आर्थिक नीति भएन होइन। जुन कल कारखानाहरू उद्योगहरू सरकारले आफ्नो संरक्षणमा राखेर त्यसलाई व्यवस्थित रूपले सञ्चालन गर्नुपर्थ्यो, रोजगारीको अवस्था सिर्जना गर्नुपर्थ्यो, त्यो चाहिँ सरकारको कमजोरी नै भयो होइन। र मान्छेले रोजगारीको चाहिँ अवसर नदेखेको कारणले मान्छेहरू विदेश पलायन भए, त्यो एउटा ठुलो समस्या हो। अब सरकारले आफ्नो आर्थिक नीति अनुसार चाहिँ सरकार उद्योगहरू घाटामा गयो, घाटामा गएको उद्योगलाई राज्यले ठेक्न सक्दैन भन्ने हिसाबले निजीकरणतिर लग्यो होइन। र एकातिर यो मजदुरहरूले चाहिँ अनावश्यक माग राखेर चाहिँ उद्योगहरूलाई चाहिँ तहस नहस बनाउने काम पनि भएको छ, दुवै पक्षबाट भएको छ, यो दुवैतिरको कमजोरी छ।
मजदुरहरूलाई राजनीतिमा ल्याउने काम पनि त राजनीतिक नेतृत्वले गरेर होला नि त।
राजनीतिक दलहरूले गरे हो, त्यो चाहिँ विकृति नै हो। त्यो मजदुरहरूले चाहिँ उद्योग कल कारखानाको अवस्था हेरेर त्यो अनुसारको म्यानेजमेन्ट अनुसार स्यालेरी बढाउने, सेयर होल्डर बनाउने, यस्ता यस्ता प्रक्रियाहरू चाहिँ राज्यले व्यवस्थित रूपले गर्नुपर्थ्यो। त्यसमा चाहिँ राज्यको ध्यान नपुगेकै हो होइन।
राजनीतिक पार्टीहरूले चाहिँ आफ्ना भातृ सङ्गठन खोलिदिएर तिनीहरूलाई चाहिँ उ गरिदिएको कारणले उद्योगहरू तहसनहस भएको कुरामा त सबैजसो अर्थविदहरूले पनि स्वीकार गर्नुभएकै छ। अब काठमाडौँको जाम त यो त राष्ट्रिय यो चाहिँ पहिलादेखि नै सिर्जना भएको समस्या हो होइन। मान्छेहरूको क्रय शक्ति अनुसार सवारी साधन किन्नलाई नकिन भन्नु भएन होइन। सडकको क्षमता अनुसारको चाहिँ सवारी साधनहरू भएन, सडकको चाप अनुसार चाहिँ सवारी साधनको चाप धेरै भयो, सडकको क्षमता कम भयो। अनि शाखा बाटोहरू पनि हाम्रो तपाईँको शाखा बाटोहरू चाहिँ भएन क्या, एउटै हाइवेबाट जानुपर्ने बाध्यता छ अनि जाम त भइहाल्छ। त्यस हुनाले अहिले जुन बागमती विष्णुमती यो किनारको नदी किनारको बाटोहरू छ नि, यसले पनि धेरै राहत दिएको छ दिन त। तर यो अब एकैचोटि धेरै अस्तव्यस्त भएको अव्यवस्थित भएको चाहिँ ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त गर्नलाई त धेरै समय लागिहाल्छ। अब यो त नेपालको पहिलो फ्लाइओभर होइन, यसमा कतिपय टेक्निक कुराहरूमा कन्फ्युजन पनि भए होइन, कसरी जाने भन्ने कुरो कन्फ्युजन पनि भयो होला। ती कारणले ढिलो भयो पक्कै, तर ढिलो भयो नि सुविधा त भयो नि, अब त चल्ने भयो भने पक्का भयो नि। यसले कस्तो स्वरूप दिन्छ, कस्तो रिजल्ट दिन्छ, अनि त्यसलाई हेरेर चाहिँ अब सरकारले बनाउला नि, यसको सफल भयो अब अर्को ठाउँमा पनि यसै गरी बनाउने भन्छ कि अथवा कलङ्कीको जस्तो चाहिँ ठिक लाग्यो भन्छ कि होइन, दुईवटा छ नि त हाम्रो यहाँ।